जलखै खाइरहेछौँ, मासु भात खानु बाँकी छ। हाम्रो महिला बाबु चाहिँ यता हेर्नु त बाबु, उहाँ चाहिँ स्पेसल कुकमेन हुनुहुन्छ हाम्रो गाउँको लागि, सबै उहाँले नै बनाउनुहुन्छ, एकदम धेरै मिठो बनाउनुहुन्छ। एउटा छ अरे।
अनिसाले बनाइदिनु भएको कुकुर हो यो चाहिँ। 1 2 3 4 5 भएकै छैन म, किनकि मैले त्यति काम पनि गरेको थिइनँ, मलाई लागेको पनि छैन, किनकि मेदी हट्छ भनेर।
हाँस्दा हाँस्दा हेलो एभ्रिवान, welcome छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। अनि के छ गाइज हालखबर, तपाईँहरूले सन्चै हुनुहुन्छ होला? हामी पनि एकदम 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 ठिक छौँ। अनि देख्न सक्नुहुन्छ बिहान बिहानैको समय यस्तो भएको छ। हिजो चाहिँ हाम्रो सुत्ने समय झन्डै 12 भएको थियो। अनि बिहान देख्न सक्नुहुन्छ आँखासँग सबै कालो कालो भयो होला मेरो चाहिँ, किनकि थाहा छैन तपाईँहरूलाई हिजो हाम्रो घरमा हेरिरहनु भएको त
अरू राम्रो लुगा लाउनुहरू छैन, झटरो लुगा लायो।
रमाइलो। अनि अहिले बेहुली ठिक परेपछि पो राम्रो लुगा लाउने हो त।
अहिले राम्रो लुगा लायो।
अनि यसो साथीहरू तपाईँहरूलाई थाहा छ नि हिजोको भनेर। अनि अब चाहिँ हामी सबैजना बसिरहेको छौँ, देख्न सक्नुहुन्छ। आन्टी काम गर्दा गर्दा थके त भएर बेहुली नानी के अरे? अनि हाई भन्नु नानी, पिलर भाग्दैन त भन्नुहुन्थ्यो अनिसाले त्यस्तै। यता हाम्रो कान्छी आन्टी एक दुई त के भन्नु न, बरु हाम्रो आन्टीले सुन खोलेर सुत्नु भएन छ राति।
मुख धुनु भएन बिहानदेखि।
एकछिन।
हाम्रो भदै पनि भुँडीमा
ए बोल्ने ल ल्याउ भ्लग बनाउ साथी हो दिपिसा बोल्न।
युट्युब साथीहरू, म हिजो बोल्नु सकेको थिइनँ, मलाई अलिअलि लाज लागेको थियो, किनकि त्यस्तो बेला अलिअलि लाज लाग्ने नै रहेछ। आज चाहिँ म अलिकति बोल्ने कन्फिडेन्टमा छु। मेरो यहाँ सुयो के भन्छ हिजोको लोखण्डाहरू, लोखण्डीहरू, जन्ती लोखण्डीहरू लुक देखा।
लोखण्डा?
लोकान्ती त तिम्रो उताबाट आएको ल भन्छ होइन।
जन्तीहरू भन्न न।
जन्तीहरू मेरो राम्रो राम्रो खानु नदिएर लात्रुक लुत्रुक्क भएर बसेको छिन्।
हिजोको दिनमा दिपिसाले केही गरेको थिएनन्, हामीले गर्नु पर्यो नि। आज उसले केही काम गर्नु हुँदा पनि हामीलाई खुवाएनन्, हामी त्यही भएर नै आमा चाहिँ पिलर समातेर बस्नु भएको छ। नन्दको हालत यस्तो छ काकीहरू। खै दिपिसा मेहेन्दी देखाउ त। देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो दिपिसाको मेहेन्दी आर्टिस्ट चाहिँ उहाँ र हामी हो, म हो। अनि यहाँ हाम्रो बाबुको नाम लेखिदिन्छु मैले दुई ठाउँमा, खै अर्कोमा ए चारवटा कुकुर पनि देखाइदेऊ न।
चारवटा छैन त्यहाँ।
कतिवटा छ अरे?
अनिसाले बनाइदिनु भएको कुकुर हो यो चाहिँ, 1 2 3।
हाँस्दा हाँस्दा के अरे के अरे नानी के बनाएको चारवटा कुकुर छ?
कुकुर जस्तै भएको छ लाइनले बसेको।
त्यस्तै बस्छ, म त हेर्छु लाइनले कुकुर बस्छ नि, भात दिनु खोज्ने बेला त्यस्तै चालले बनाइदिनु भएको।
सेम त्यस्तै पिक्चर भाउजूले भने जस्तै पिक्चर बनाइदिनु पर्ने रहेछ, कुकुर बसेर भात खान आँटेको।
सो अब चाहिँ हाम्रो घरमा एकदम रमझम भइरहेछ साथीहरू। अब हिजो सिन्दुरपोते गरेर आइयो, अनि आज अब रमाइलो समाइलो हिजो 12 बजीसम्म रमाइलो गर्यो।
आज भोट हाल्नुपर्ने हो।
आज टिका लगाइदिनु पर्ने क्या, बोझ होइन।
Vote, vote.
Vote ए
हिजो तिमीले भोलिको भोट कता हुन्छ, भोलिको भोट यता मन्दिरमा।
त्यसो भन्छ नि, अहिले टिका लगाइदिने मान्छे, अहिले दिपिसालाई पनि रेडी गराउनु पर्ने बेहुली मान्छे।
हिजो भनिसकेको बेहुली।
अब लौ, आज पनि बेहुली हो दुई दिन। उता मेरो भदैछ मुकेश, हाई भन् सानो, भन्न मुको भन् त।
लाज लाग्छ।
यो चाहिँ मेरो भदै हो।
प्योर।
नानी आएको छ भाउजू। नानी भाउजू पनि आउनु भएको छ नि त, अनि नानी चाहिँ आएको छ क्या।
काम छैन उता नि।
सो साथीहरू, उता हाम्रो साजन डेक बजाउनलाई प्लिक प्लिक ढोकाबाट हेर्नु भएको, कतिखेर भाउजूले भिडियो बनाइसक्नुहुन्छ डेक बजाउँ भनेर। एकछिन साजन, पहिला म उता देखाएर आउँछु, अनि तपाईँ डेक बजाउनु। म देखाउँदिनँ आन्टी तपाईँलाई। यो देख्न सक्नुहुन्छ हार्मोनियम काम गर्दा गर्दा यसै लगाएका।
अङ्कलहरू काम गर्दा गर्दै बिहान देख्न सक्नुहुन्छ साथीहरू, हामीले यो सबै यो भरियाको यो पानी बोकेर भरियाको डढम हो यो। बिहान हिजो झन् कस्तो आपत परेको, बेलुका साँझमा 3 बजे बेहुली भित्राएको 3-4 बजे बेहुली भित्रापछि सब आन्टी अङ्कलहरू पानी लिन जानुभयो। म चाहिँ खाना बनाउनु थालेँ किनकि मेरो आँखासाखा सब भाँसिसकेको थियो भित्र, भोक लागेको थियो, त्यही भएर मम्मीले चाहिँ मलाई खाना पकाऊ भन्नुभयो। अनि हाम्रो यहाँ भान्सेहरू हुनुहुन्छ सबैजना, खाना बनाएको देखाउनु पर्यो क्या भिडियोमा। माइला बाबु, हाम्रो माइला बाबु चाहिँ यता हेर्नु त बाबु, उहाँ चाहिँ स्पेसल कुकमेन हुनुहुन्छ हाम्रो गाउँको लागि, सबै उहाँले नै बनाउनुहुन्छ, एकदम धेरै मिठो बनाउनुहुन्छ, देख्न सक्नुहुन्छ। यो चाहिँ खाजाको लागि हो है, फेरि बिहेमा पनि मासु पाक्दैन भन्नु होला नि।
मासु अर्को बेला आउँछ भन्नु न।
आउँदैछ, अब अर्कोचोटि भिडियोमा आउँछ। अनि यता
यसमा चाहिँ पढेर हेर्नु भन न।
पडर आलु होइन बाबु, जलखाइ भन्छ हाम्रोतिर चाहिँ होइन, खाजा जलखाइ। यहाँ चाहिँ आलु छ, यता हाम्रो अङ्कल।
तरकारी खेती छ।
हाम्रो पडर चाहिँ आफ्नै तरकारी खेती छ, अनि किन्नु पर्दैन। अनि मासु लिनु चाहिँ जानुभएको छ बुवा र कान्छा काका, ए बुवा रे बाबु र कान्छा काका जानुभएको छ मासु लिनलाई चाहिँ। देख्न सक्नुहुन्छ पाक्दैछ, एकदम रमाइलो भइरहेछ घरमा।
डाँडो चाटेको छैन, पानी पर्छ।
के बिजोग हाला काली मेरो घोडा त माथि पुग्छ।
डाँडो चाटेको छैन रे।
पानी बर्थडेको दिन पानी पऱ्यो अरे होइन, बिहेको दिन पनि धेरै पानी पर्छ भन्नुभएको थियो नि, मैले डाँडो चाटेकै थिएन भनेको अरे
यसरी बस्छ भने कुर्कुच्चा माथि चिउडासम्म पुग्छ भन्छ त्यस्तो।
कसले, मम्मीले?
मैले।
ए तिमी आफैले भन्यौ?
रिना आन्टीले भन्नुभएको।
रिना आन्टीले भन्नुभएको, मैले
बरु म कन्तीमै लगभग
खान्छु हो।
बरु म कन्तीमा खान्छु, डाँडोमा खान्छु खान्छु, अब त खाँदा केही पनि हुँदैन नि मम्मी।
डाँडो निकालेर राखेर म कन्तीमा चाहिँ खान्छु।
डाँडोमा
अब त बिहे भइसक्यो त,
त्यस्तो नि, अब खाँदा केही पनि हुँदैन भनेको।
अब त केही पनि हुँदैन।
अब भरेदेखि म डाँडोमा भर्छु।
दिदी अब चाहिँ मलाई यति खान्छन् भात, एक गाँस खान्छन्। हिजो नानी के भन्दै हुन्थ्यो?
रिनाले हिजो काँटा किन्यौ क्या हो? नयाँ काँटा लानु तर
दिदी
अनि ठिकै हुँदो रहेछ ठुलो।
यहाँ हेर्नु साथीहरू, बेहुली काँटा लगाएर
ठिक्क हुने दिदीको कपालमा झर्दैन पनि।
यो काँटा 100 रुपियाँ पर्दो रहेछ होइन?
के भएको भ्लगमा?
कस्तो राम्रो राम्रो आउँछ क्या आजभरिको।
200-300 भन्नु न आन्टी अलिकति, बुहारीहरूले बिहेमा भागेर उसको देवरको बिहेमा पनि 100 रुपियाँ काँटा लगाएको भन्छ।
होइन अब
त्यो साथीहरू देख्न सक्नुहुन्छ हाम्रो जलखैको लागि आइसक्यो। निर्जला दादाको बिहेमा आएको खै हेर्नु त, राम्री बनेर राम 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 चिटिक्क बनेर आउनु भएछ निर्जला। बजारबाट आइसक्नु नि मेरो भँधेर भोक लाग्यो, खाना घरमा खायो अरे आएको नजा भनेको त गएर खाएर पो आएछ।
केटाकेटी मान्छे।
अनि देख्न सक्नुहुन्छ हाम्रो चाहिँ कुखुरा सुखुरा ल्याइसक्नु भयो, अब बनाउनु पर्ने हुन्छ मासु, ब्रोइलर कुखुरा। यता अङ्कलहरू, अब अङ्कलहरूले बनाउनुहुन्छ। खाजा खाने बेला भइसक्यो, खाउँ खाउँ अनिसा खाउँ। सो साथीहरू देख्न सक्नुहुन्छ हामी चाहिँ खाजा खान बसिसक्यौँ सबैजना। आन्टी तारा आन्टीहरू, यता अङ्कलहरू चाहिँ बाँड्ने मान्छे। नानी खै त हाम्रो त अनिसा सुरु भइसक्यो
हजुर सुरु हुनु आँट्दैछ।
हुन लाग्यो त।
हाम्रो सुरु टक्क राखेर अब हामी चाहिँ अगाडि नै बसेको क्या, फेरि अब अहिले के गर्नुपर्छ, हाम्रो काम फेरि थोरै छैन। यो गर्दा उतातिर नजाओस् नजर साथीहरू, यहाँ मात्रै जाओस्। अनि तारा आन्टी यता नजर नजाओस्, यहाँ मात्रै जाओस् भने क्या। बाँड्ने चाहिँ त हाम्रो अङ्कल हुनुहुन्छ
मलाई हालिदिनु भएको छैन भनेको क्या।
भान्से। तरकारी बाँड्नु हुने चाहिँ हाम्रो अङ्कल हुनुहुन्छ।
यो
बास्ना त मिठो आएको छ है।
ओए केटा ओए।
यत्रो यत्रो खाँदो रहेछ, नबन्नु होला साथीहरू, यो भिडियोमा धेरै देखेको।
लु पखाला भित्रको डिब्बाको।
कहाँको पानी हालिदिनु भयो? पानी हेर्नु त।
बोतलको
उहाँ ए अनिसा, म नि भाउजू हो भनेर दुइटा पत्लीमा खाएको।
तरकारी।
पानी आज चाहिँ हाम्रै घरमा आएको छ भन्नु न। उता केटाहरू मेरो केटा
त्यो अनि त्यो कन्टी ज्यादा हटाएर अनि भात।
त्यहाँ निकालेर थिच्छु भन्नु न।
लु बोल्नु न।
म यस्तै गर्छु।
तपाईँ बोल्नु न, उता अङ्कलहरू देखाउनु।
कुखुरा निकाल्ने बित्तिकै कुखुरा उता बनाउनु थाल्ने बित्तिकै कोही काट्ने कोही भात
जलखै खाइरहेछौँ, मासु भात खानु बाँकी छ।
कुखुरालाई पानी भइसकेपछि निकाल्ने त्यो कराई नै राखिदिने।
ल यसरी बोल्नु न।
हामी चाहिँ खाँदैछौँ।
हेलो साथीहरू, देख्न सक्नुहुन्छ यहाँ हाम्रो मम्मी सबैजना आन्टीहरू मिलेर हाम्रो लागि घाम हुन्छ भनेर खलखल्ती पसिना आउँछ भनेर बेहुला बेहुलीलाई छाना लगाइदिनु भएको छ भनेर। छाना हो यो छाना। दिदी चाहिँ भागदौड भागदौड गर्नु भएको छ, किनकि यस्तै हो बिहेको बेला।
मेरो बिहेमा भन न, तिम्रो बिहेमा म हो तारा आन्टी।
के भयो
दिदीको बिहेमा चाहिँ को थियो?
दादाले दिनु भएन, भाइलाई पनि खेलाउनु। त्यो भयो, यता पनि फेकिएन।
बसिरहेको छु साथीहरू, किनकि मैले चाहिँ काम गर्नु बेहुली भएकै छैन म, किनकि मैले त्यति काम पनि गरेको छैन, मलाई लाग्नु पनि छैन, किनकि मेडी हट्छ भनेर भन्नु।
म त बेहुली भएकै छैन भन न। बुढिया हो। पनि त्यसो गरी कपडा हालेको भए फेर्दो रहेछ, त्यसको फेर्दैन।
तिम्रो पालो भोलि छ, अब छँदैछ नि, आज 2 दिन आराम भएर हुन्छ
आज झन् बाउ भतेर भरे बेलुका तिमीले पकाउनु पर्छ।
है।
ल
मैले त
बाउ भतेर
दुई शब्द बोलिदिनु होला प्लिज मेरो भ्लगमा।
बिहान पकाएको, भोलि पो त भोलि।
के भयो?
सो साथीहरू देख्न सक्नुहुन्छ पसिने पसिने।
कालो देखेछ त? अँ यसरी त यहाँ आउनु त।
साथीहरू देख्न सक्नुहुन्छ हामी चाहिँ तिरपल सिरपल ओछ्याएर सबजना बसिरहेछौँ। गर्मीले झन् तिरपल लगाएपछि त हपहपी नै भएको छ, कस्तो गर्मी भएको छ एकदम।
तपाईँ पनि अहिले सपक्कै पारेर आउनु न।
उता चाहिँ अब खानासाना बसाल्नु थालिसक्नु भयो
तेरो हर्लिक्स नकिन्देऊ है।
मासु सासु काट्नलाई। अनि यसो एकदम रमाइलो भइरहेको छ। त अब यो भिडियो धेरै लामो हुन्छ होला साथीहरू, धेरै लामो भयो भने म आधी काटेर हाल्छु, अनि आधी चाहिँ अब बिहेको टिका टालोको चाहिँ म अर्को नेक्स्ट भिडियोमा हाल्छु। भयो भने एउटैमा हाल्छु, धेरै भयो भने त्यसरी हाल्छु। सबैले माया गरिदिनु होला भन्न चाहन्छु। अनि
त्यो म त्यतिखेर
खोइ त अनि ऊ केक खान पाएन त के छ। दिपिसा हिँडिरहेको छिन् बिचरा। बसाउ दिपिसा, बसाउ। दिपिसाको मेकअप गरिदिने बाँकी छ, कपाल कोरिदिने, नुहाउन्छ नुहाइन के अरे। अब
टाउको मात्रै देख्नु।
अहिले घरमै पानी आएको हाम्रो।
पैसा दिनु न, अनि दिन्छु म।
ल
यो बोक्ने माइतीहरू छन् क्या बेटा, पैसै बिना खाना खोज्नु।
यहाँ आवाज बरु स्याउ।
मैले त केही छैन।
अघिसम्म भोक लागेको लाटो लुद्रुक भयो, अब खाएको, अब आराम भएर निन्द्रा लाग्यो मलाई चाहिँ।
अब रमझम भयो।
रमझम भयो भन्नु के।
त्यही भएर
साथीहरू अब चाहिँ दिपिसा बेहुली बनेको, टिका लगाइदिएको, बेभोज खाएको चाहिँ नेक्स्ट भिडियोमा।
अब यो के छ?
अब चाहिँ मेरो पनि कामहरू छ। अनि यो चाहिँ जलखुवाईको अनि हाम्रो दिपिसा म्यामको बिहानैको मैले तपाईँहरूलाई अनुहार देखाएको। बोला। सो
पैसा दिनु त मलाई, अनि दिन्छु।
मसँग पैसा छैन, मलाई उधारो दिनु, उधारो भोलि दिन्छु पैसा, उधारो दिनु न पैसा, भोलि दिन्छु।
लु लिनु, म दिन्छु।
सो आजको भिडियो चाहिँ यति नै साथीहरू। सबैले माया गरिदिनु भएको छ, त्यसको लागि thank you so much. अझै माया गरिदिनु होला।
लिनु पैसा लिनु।
अब Thank you.
दिनु त मलाई।
आजको भिडियो चाहिँ यति नै। नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला।
दिनमा 3-4वटा दादा किन भने त माइतीहरूलाई अगाउने र
पुरानो हुनुहुन्छ भने त माया गरि नै हाल्नुहुन्छ भन्दै सबैजनालाई बाई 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 भन्नु आन्टी।
भाना भाइ।